अनि कहिलेकाहीँ त रक्सी टन्नै खाएर बाढी आउँदा मरिदिनु जस्तो लाग्छ। म त यो बच्चाहरूको मुख पनि नहेरी मर्नु पाए जस्तो लाग्छ।
म झुन्डेर मर्छु भन्छ, पहिला हात काटेर मर्छु भन्छ, कहिले चक्कु पेटमा घोपेर मर्छु भन्छ।
किन भनेर सोधिनौ तिमीले? एक बोरा चामलै ल्याउनु भएको छैन अरे किनेर अहिलेसम्म हो?
मैले अह छैन नि,
मम्मीले मलाई सबै भन्छ, घरमा चामल छैन छोरी, तरकारी पनि छैन। अनि अब मान्छेहरूले सोधेपछि खाना खायो भनेर भन्नु।
कतिखेर चाहिँ अनि धेरै रक्सी खाएर मर्दिउँ कि जस्तो लाग्छ भनेर भन्नुहुन्छ अरे, त्यस्तो पनि आउँछ।
कहिले
यहाँ एक बोरा चामल, नुन, तेल, दाल, रातो दाल, कालो दाल, तेल, नुन, एक बोरा चामल लिएर आइदिएका छौँ।
बाबाको याद आएर रुएर बस्छ, बाबाको फोटो हेरेर। अरूहरूले खाना खायो भनेर सोद्धाखेरि खायो भन्, खाएको छैन भनेर नभन्, खायो भन्, अनि पेट अगायो भन्दा अगायो भने छोरी भनेर मम्मीले कुरा सिकाएर पठाउनुहुन्थ्यो।
त्यही भन्छ।
मम्मीले जे भन्यो त्यही भनेर अरूहरूलाई गएर भन्थ्यो सोद्धाखेरि। त्यहाँबाट पनि आमाले पकाएको खाना दिएको थियो, आमाहरूसँग नि थोरै चामल भएर त्यही दिएको थियो, त्यही खाएको। अनि मम्मीले तल लगेर फेरि चिया र बिस्कुट खुवाएको।
एउटा चाहिँ मैले उता राखिदिएको, घरमा खाने छैन अनि अन्तै लगेर राखिदिएको, के गर्नु त।
आज त चामलै थिएन रे, हिजो माग्नु भएको थियो अरे, 2 गिलास चामल माग्नु भएको थियो अरे।
समयसँगै परिवर्तन भइरहेको छ तपाईहरुको पलपलको साथी टाइम्स खबर नेपाल।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, आज एउटा यस्तो परिवारलाई भेटाउँदैछु जुन परिवारको दुःख हेरिसकेपछि, जुन परिवारको अवस्था हेरिसकेपछि सम्भवतः साँच्चीकै रूपमा यति धेरै दुःख लाग्छ नि। आज त्यही दुःखले गर्दा नै हामी यहाँसम्म आइपुगेका छौँ। उहाँको घरमा एक गेडो चामल पनि छैन, पकाएर खानलाई केही अन्न पनि छैन। दर्शक महानुभाव, त्यस्तो अवस्थामा आमा र छोरीको बास बसिरहेको छ। आज उहाँहरूलाई भेट्न आएका छौँ, आफूले सकेको सानो कोसेली पनि लिएर आएका छौँ। दर्शक महानुभावहरू, बाँकी म उहाँसँग कुराकानी गर्छु, के कस्तो छ, कसरी खानुभएको छ, कसरी बस्नुभएको छ। एकदमै माया लाग्छ, एकदमै माया लाग्छ यो कारणले कि उहाँले राम्रोसँग कान पनि सुन्नुहुन्न, छोरी सानी छ, यस्तो अवस्थामा कसरी बस्नुभएको छ भनेर म सोध्न चाहन्छु। दिदी नमस्ते, हजुरको नाम?
नमस्ते। ऋतु, ऋतु तामाङ।
ऋतु के? ऋतु तामाङ।
हजुर।
कति वर्षकी हुनुभयो?
म 30 वर्ष।
30 वर्षको।
हजुर।
तिम्रो नाम के हो नानी?
सोमा तामाङ
सोमा के?
सोमा तामाङ।
कति वर्षकी भयो?
10।
10।
10 वर्ष कि? के गरेर बस्नु भएको छ त? श्रीमान कता हुनुहुन्छ?
श्रीमान बित्नु भएको 8 महिना भयो मेरो। अनि श्रीमान बितेदेखि धेरै धेरै दुःख पायो, मनमा पीडा त्यस्तो धेरै धेरै लाग्छ, कति दुःख लाग्छ मलाई। श्रीमान हुँदा जे छ बाँडीचुँडी खाएको थियो दुःख गरेर, अहिले त श्रीमान नभएपछि धेरै गाह्रो हुँदो रहेछ। एक्लै हुँदाखेरि साथ दिने भने कोही पनि छैन। त्यही भएर अनि सधैँ कस्तो कस्तो मनमा लागेर रुनु पनि मन लाग्छ कहिले काहीँ त। अनि कसरी मैले जिन्दगी यो काट्नु, छोराछोरीको लागि त बाँच्नै पर्छ, हेर्नुपर्छ भनी त यो मनमा सोध्छु, त्यही पनि नसक्ने अवस्थै आइसक्यो मेरो त। धेरै गाह्रो भइसक्यो, बन्द छ, काम हुँदैन, काम नभएपछि मैले कसरी खुवाउने, भोको राख्न सक्दिनँ बच्चालाई, बच्चाले खानु खोज्छ, अनि म त के गर्नु कस्तो गर्नु भएर त्यस्तो लाग्छ। कहिले त यो बच्चा नभए पनि मर्नु जस्तो लाग्छ कहिलेकाहीँ मलाई त्यस्तो लाग्छ।
त्यस्तो पनि लाग्छ। श्रीमान के भएर बित्नु भएको?
हजुर।
श्रीमान के भएर बित्नु भएको?
जन्डिस लागेर मर्नु भएको।
जन्डिस लागेर।
हजुर।
8 महिना भयो भर्खर।
8 महिना भयो भदौले, अब 22 गते 8 महिना लाग्छ।
छोराछोरी कतिवटा?
छोराछोरी दुईवटा छ, एउटा चाहिँ मैले उता राखिदिएको, घरमा खाने छैन अनि अन्तै लगेर राखिदिएको, के गर्नु त, खानु खोज्छ ले भन्छ, अनि मैले कहाँबाट लिएर दिउँ।
अर्को कता?
छोरालाई लगेर राख्ने दिन नि रुदै रुदै बाटोमा आँखाभरि आँसु परेर गएँ। आउँदा पनि छोराको मन धेरै अँधेरो भएर पनि मैले केही गर्न नसक्ने भई भनेर रुदै रुदै आएर अनि छोरी एउटा पनि साथमा राख्छु, जे छ कमाएको खुवाउँछु भनेर आएर अनि छोरा पुऱ्याएर अनि आएको। मैले के गर्नु, क्षमतै छैन मेरो। श्रीमान हुँदा पो खुवाउँथ्यो, नभए नि छैन भन्नुभयो। अहिले त म धेरै गाह्रो भइसक्यो, मलाई कामै छैन, कति मनमा पीडा बोकेर बस्नु जस्तो लाग्छ कि मलाई। त्यस्तो भएर कसलाई भन्नु, त्यही भएर यो जानुका एउटालाई दुःख सुखको कुरा गर्छु, छैन भने ल्याउन जानुका, म नखाने बच्चालाई खुवाउनुपर्छ भन्छु, त्यस्तो गरिरहन्छु म।
के आज त चामलै थिएन रे, हिजो माग्नु भएको थियो अरे, 2 गिलास चामल माग्नु भएको थियो अरे, चामलै सक्यो।
2 गिलास चामल मागेर बेलुका जाउलो पकाएर छोरीलाई 1 बजे राति उठाएर खुवाएको।
मैले नभएर जानुकालाई हिजो बिहान मागेर अनि छोरीलाई उठाएर राति खुवाएको मैले।
चामलै नभएर। आज के खायो त नानी बिहान?
बिहान त केही पनि छैन खाएको, अघि त्यहाँ तलतिर गएको थियो। अनि त्यहाँबाट अनि छोरीले अनि मम्मी भोक लाग्यो भने चिनेको छैन, पसलमा दिँदैन, नचिनेपछि अनि त्यहाँबाट अनि पसलमा दिनु न भोलि ल्याएर तिमीलाई काम भयो भने भनेर चिया र एउटा बिस्कुट उधारो खुवाएर लिएर आएको। काम भएपछि दिन्छु, दिनु न साउनी मेरो छोरी भोक लाग्यो भनेर मागेर अनि त्यसरी नै खुवाएको मैले।
त्यसरी खुवाएको।
अहिले त्यसरी म बरु भोकै बस्न सक्छु, बच्चा भोकै बसेर रोएको देख्न सक्दिनँ। त्यस्तो भएर अनि मैले खुवाएर ल्याएर जाउँ छोरी जानुका आन्टीसँग यति चामल एक गिलास आज मागौँला, जाउलो भने पकाएर खाउँ भनेर त्यही सोचेर छोरी र म सँगै आएको।
अब एकैछिन छोरीलाई सोध्छु है।
हजुर
बिहान भोक लागेको थियो?
थियो।
बिहान केही खाएको थिएन?
थिएन।
अनि के खायो त आज बिहान? के खुवाउनु? चिया र बिस्कुट? भोक मऱ्यो?
आमाले पनि आमा उताबाट पनि आमाले पकाएको खाना दिएको थियो। आमाहरूसँग नि थोरै चामल भएर त्यही दिएको थियो, त्यही खाएको। अनि मम्मीले तल लगेर फेरि चिया र बिस्कुट खुवाएको। अनि पेट टन्न भएर अनि मम्मी र म माथि सँगै घरमा आएर आन्टीसित चामल मागेर खान्छु खाने, जौलो पकाएर फेरि खाने भनेर हामी माथि आएको।
चिया र बिस्कुटले पेट अगायो?
अगायो छ।
अहिले पनि अगाएको छ? अनि हिजो अस्ति चामलै सकेको बेला के भन्नुहुन्थ्यो मम्मीले?
चामल सिधैलाई
मम्मीले अरूहरूले खाना खायो भनेर सोद्धाखेरि खायो भन्, खाएको छैन भनेर नभन्, खायो भन्, अनि पेट अगायो भन्दा अगायो भने छोरी भनेर मम्मीले कुरा सिकाएर पठाउनुहुन्थ्यो।
त्यही भनेको मैले त।
मम्मीले जे भन्यो त्यही भनेर अरूहरूलाई गएर भन्थ्यो सोद्धाखेरि।
अरूले खाना खायो नानी भनेपछि तिमीले के भन्थ्यौ त?
खायो भन्थेँ मैले।
नखाँदा पनि भोक लागेकै हुन्थ्यो तर पनि खाएँ भनेर भन्थ्यौ। के को लागि त्यस्तो भन्नुभएको मम्मीले?
मम्मीले दुःखको लागि त्यसो भन भन्नु भएको थियो मलाई।
आफ्नो दुःख अरूलाई नदेखाउनु भनेर भन्नुभएको? बाबाको याद आउँछ कि नै त?
आउँछ, भाइलाई नै आउँछ, मलाई नै आउँछ। कहिलेकाहीँ त भाइ र म मम्मी बाबाको याद आएर रुएर बस्छ बाबाको फोटो हेरेर। अनि म अनि भाइ चाहिँ बाबा नमरे भए दिदी अहिले कस्तो मजा हुन्छ है भनेर मलाई भन्थ्यो। मलाई पनि त्यस्तै भन्थेँ। हामी भाइलाई कति फकाउँथ्यो, भाइ फकाउँदा नि मान्ने थिएन, रुको रुई गर्ने थियो।
अहिले चाहिँ तिमीलाई याद आउँदाखेरि के गरेर चित्त बुझाउँछौ त बाबाको याद आउँदाखेरि?
बाबाको याद आउँदाखेरि मम्मीलाई त्यस्तै हाँसे, मम्मीले केही सोद्धाखेरि हाँस्दै मम्मीलाई जिस्काउँदै मात्रै म चित्त बुझाउँछु।
त्यसरी चित्त बुझाउँछौ। अनि मम्मीले चाहिँ भन्नुहुन्छ कि भन्नुहुन्छ यस्तो छ दुःख उस्तो छ भनेर के के भन्नुहुन्छ तिमीलाई?
मम्मीले मलाई सबै भन्छ, घरमा चामल छैन छोरी, तरकारी पनि छैन। अनि अब मान्छेहरूले सोधेपछि खाना खायो भनेर भन्थिन्। अनि मैले त्यस्तै भन्थेँ सबैलाई, उहाँ आन्टीहरूलाई पनि त्यस्तै भन्थेँ मैले।
त्यसरी त्यही भन्थ्यो होइन त? ज्ञानी रहेछ त छोरी त।
अनि के भन्नु, आफ्नो दुःख अनि आफैले भन्नुपर्छ। अनि के भन्नु त, अनि कसलाई भन्नु र के गर्नु जस्तो हुन्छ, अनि भनेर पनि कसलाई सुनाउनु जस्तो लाग्छ नि त। अनि त्यही भएर
के कुरा सम्झिँदाखेरि रुन मन लाग्छ, के कुरा सम्झिँदाखेरि आँखाबाट आँसु झर्छ भन्नु त?
मलाई सबैभन्दा मेरो बुढा हुँदाखेरि जस्तो जे छ खाँदाखेरि सुख लाग्थ्यो नि, जब मेरो बुढा छैन अहिले धेरै रुनु मन लाग्छ मलाई। बुढो नभएपछि कति याद आउँछ, कस्तो रहेछ मेरो भाग्यमा चाँडै बुढो छोडेर गयो भनेर मलाई धेरै याद आउँछ बुढोको। अनि यस्तो दुःख मैले भोग्नु पनि परेको थिएन होला, मैले भारी बोकेर खाँदा पनि, तर बुढो नहुँदा कस्तो हालत भयो भने धेरै याद आएर रुनु मन लाग्छ मलाई। त्यो चाहिँ
के गरी चित्त बुझाउनुहुन्छ त?
के गरौँ, चित्त भाग्यमा यस्तै लेखेर छ मेरो जिन्दगी छन्जेल यस्तै चित्त बुझाएर छोराछोरी भनेर बसेर यिनीहरूलाई हुर्काउन पाएँ, राम्रो गर्न पाएँ हुन्छ, मलाई त्यति भए पुग्छ भने त्यही सोचिरहन्छु म, अरू केही सोच्दिनँ।
अहिले किन रुनुभयो त नि?
अब आउँछ बुढाको याद छैन अनि के गर्नु, त्यस्तो हुन्छ। अनि कति रुन्छु म जानुकाले, कति सम्झाउँछ दिदी बच्चाको अनुहार हेरेर बस्नु तपाईँ भनेर कति सम्झाउँछ, याद त आइरहन्छ। अनि कस्तो हालत भयो भनेर सोचिरहन्छु म, बुढा नहुँदा कस्तो हुन्छ, कसैले हेर्दैन, बुझ्दैन, दुःख सुखमा छैन साथी कोही बनाएको राम्रो, मैले सरसावट गर्न पनि भनेर त्यस्तो सोचाइ पनि कुनै बेला आइराख्दाखेरि धेरै रुनु मन लाग्छ।
छोरीले के भन्छन् त हजुरसँग?
छोरीले के भन्छ, मम्मी हामी हुर्केपछि तपाईँलाई हेला गर्दिनँ, हामीलाई छोडेर काहीँ नजानु, हामी हुर्केर तपाईँलाई ठुलो भएर पाल्छु भनेर, हामी कमाएर पाल्छु भनेर यो दुईवटा बच्चाले नै भन्छ नि भनेर के मन बुझाएर त्यही पनि बसिरहन्छु म।
आँसु पुस्नुहोस्, आँसु पुस्नुहोस्, नरुनु, रुन हुन्न। दुःख सबैको दुःख आफ्नो ठाउँमा दुःख छ। हेर्नु, अब जे भए पनि छोडेर जानुभयो, उहाँको पनि इच्छा थिएन होला, तर समय आएपछि सबैले जानुपर्छ, बुझ्नुभयो नि, होइन त? हो कि होइन भन्नु त? समय आएपछि सबैले जानुपर्छ।
मलाई चाहिँ कस्तो लाग्छ भने यस्तो 30 वर्षको उमेरमै कति चाँडै छोडेर गए, कस्तो कस्तो लाग्छ। मेरो बुढा 34 वर्ष हुनुभयो, म 30 वर्ष भएँ नि त। अनि किन यति चाँडै यसरी छोडेर जानुभयो, किन यस्तो हालत भयो मेरो अहिले उमेरमै भनेर मेरो भाग्य कस्तो रहेछ भनेर सोचिरहन्छु। यही बच्चाहरूको लागि भने त्यही सोचिरहन्छु म चाहिँ।
अनि मैले सुनेको कता कता अनि कतिखेर चाहिँ अनि धेरै रक्सी खाएर मर्दिउँ कि जस्तो लाग्छ भनेर भन्नुहुन्छ अरे, त्यस्तो पनि आउँछ?
कहिलेकाहीँ त त्यस्तै लाग्छ। अनि के घरमा केही हुँदैन, खुवाउनुलाई कस्तो गाह्रो हुन्छ। एक दिन ढलानमा काम भयो भने 4-5 दिन 1-2 हप्ता हुँदैन। मैले कसरी यो बच्चालाई खुवाउँ, कहाँबाट लिएर खुवाउँ भन्ने त्यस्तो हुन्छ। अनि कहिलेकाहीँ त रक्सी टन्नै खाएर बाढी आउँदा मरिदिनु जस्तो लाग्छ। म त यो बच्चाहरूको मुख पनि नहेरी मर्नु पाए जस्तो पनि लाग्छ कहिलेकाहीँ त, बुढा नभएपछि त्यस्तो हुँदो रहेछ भन्ने सोचाइले चाहिँ मलाई त्यस्तो लाग्छ।
त्यस्तो त्यस्तो भन्नुहुन्छ हो मम्मीले कहिलेकाहीँ? तिम्रो अगाडि पनि भन्नुभएको छ?
छ।
के भन्नुभएको छ?
म झुन्डेर मर्छु भन्छ, कहिले हात काटेर मर्छु भन्छ, कहिले चक्कु पेटमा घोपेर मर्छु भन्छ।
किन भनेर सोधिनौ तिमीले?
सोध्छु अनि मम्मीले दुःख भएर बाबाको याद आएर भन्छ।
त्यस्तो भन्छ। अनि तिमीलाई चाहिँ त्यस्तो के धेरै के याद आउँछ बाबाको भन त?
बाबाको धेरै बाबाले हँसाएको मात्रै आउँछ, कथाहरू सुनाएको मात्रै आउँछ।
अहिले त धेरै मिस गर्छु होइन? धेरै सम्झना आउँछ?
आउँछ।
सम्झना आउँदाखेरि अनि फोटो निकालेर हेर्ने,
फोटो निकाल्दिनँ, भित्तामै टाँसेको हेरेर बस्छ।
अनि चित्त बुझ्छ त? ऊ त्यहाँ छ दर्शक महानुभावहरू, त्यो एउटा बुबाको फोटो त्यो भित्तामा टाँसिएको छ। यो बच्चाले भनेको कुरा सुन्दाखेरि कस्तो मन नरमाइलो लाग्यो। एउटा बुबाको याद आउँछ, बुबाको याद आएपछि भित्तामा टाँसेको फोटो हेरेर चित्त बुझाउँछु, रुन मन लाग्छ। मम्मीले मर्छु भनेर भन्नुहुन्छ, एक्लो हुँदाखेरि घरमा केही छैन भनेर भन्नुहुन्छ। 34 वर्षको उमेरमा छोडेर जानुभएछ, भर्खरै 8 महिना भयो, जन्डिस लागेर बित्नुभएको है। ठिकै छ दर्शक महानुभावहरू, आज हामीले धेरै केही नसके तापनि यहाँ एक बोरा चामल, नुन, तेल, दाल, रातो दाल, कालो दाल, तेल, नुन, एक बोरा चामल लिएर आइदिएका छौँ। यो मात्रै भयो भने पनि उहाँहरूलाई खानको लागि र भोकै बस्नुपर्ने अवस्था आउँदैन र चिया र बिस्कुट खाएर मात्रै पेट भर्नुपर्ने, अरूसँग एक दुई गिलास माग्नुपर्ने केही समयको लागि यस्तो अवस्था नआओस् भनेर हामीले केही गर्न नसके तापनि एउटा सानो कोसेली, एक बोरा चामल, नुन, तेल, दाल लिएर आइदिएका छौँ। यो एक बोरा चामल, नुन, दाल, तेल छ, कति पुग्छ यो?
यो पुग्छ होला हामीलाई, त्यस्तो अब कति पुग्छ भने मलाई त थाहा नै हुँदैन, अन्दाजै हुँदैन।
खुसी हुनुहुन्छ नि?
खुसी त छु, खुसी छु।
खुसी हुनुहुन्छ। अब माग्न परेन केही समयको लागि चामल, भोकै बस्न परेन होइन त?
हो।
अब भोकै बस्नु पर्दैन नानी, अब चिया बिस्कुट खानु पर्दैन, अब केही नभए नि 1-1.5 महिना त पुग्छ होला होइन? खुसी छौ त तिमी?
छ।
के भन्छौ त खुसी हुँदाखेरि?
म खुसी हुँदाखेरि के के भन्छ के के?
के के हो? एक बोरा चामलै ल्याउनु भएको छैन अरे किनेर अहिलेसम्म हो?
छैन नि, अनि कमाइ नै छैन, ढलानमा कहिले हुन्छ कहिले हुँदैन, पुऱ्याउन कति गाह्रो छ मलाई।
त्यही एक दुई केजी मात्रै ल्याएर उ गर्ने हो?
मैले 1-2 किलो 5 किलो ल्याएर खाइरहन्थेँ, अनि पुऱ्याउनै गाह्रो छ। दिनको 600-700 दिन्छ, तेल मसला कोठा भाडा तिर्नै पर्यो, ग्यास भर्नु नभएर उ त्यस्तो भएर राखेको छ। अझ पनि मैले अझ कोठा भाडा त कति तिर्नु बाँकी नै छ, मैले तिर्नु सकेकै छैन।
यति धेरै दुःखलाई कसरी सम्हाल्न सक्नु भएको छ त नि?
मनमा कति चित्त बुझाउँछु, भन्दिनँ बाहिर, त्यही पनि म मेरो भाग्यमा छ भने देखाउला, काम गर्छु, ज्यान बलियो छ भने, छैन भने मरेर गएछ भने के गर्नु त मैले? यो बच्चा मात्रै दुइटा राम्रो बनाउन पाए पुग्छ भनेर त्यही सोध्छु म त।
त्यही सोच आउँछ, यो बच्चाको कारणले मात्रै तपाईँलाई राखेको छ।
मैले बच्चाको कारणले मात्रै म बाँचेको, नत्र भने मेरो बुढो मात्रै बितेको बेला म त्यतिखेरै बुढोसँग मर्नु पाए नि हुन्थ्यो जस्तो लाग्थ्यो मलाई त।
अब त्यस्तो सोच्न भएन, अब केही त्यस्तो अति नै दुःख परेछ भने भन्नु होला होइन?
अहिले अब केही समयको लागि यो चामलले पुग्छ तपाईँलाई, त्यसपछि अन्तबाट हामी कसैलाई भनौँला, अलिअलि सकियो भने अझै केही सामानहरू लिएर आइदिउँला, बुझ्नुभयो नि? अब त्यो रक्सी खाएर अनि त्यसपछि मर्छु, मर्नु पर्यो, अब केही छैन बाँकी, त्यस्तो कहिले पनि नसोच्नु होला, बुझ्नुभयो नि? छोरी छ भने छोरी कति ज्ञानी छ।
अर्को भने मलाई कोठा भाडा तिर्नलाई धेरै टेन्सन लाग्छ, खानुलाई त दुःख यताउति गरेर खाउँला कि जस्तो हुन्छ। कोठा भाडा अब मान्छेको घरमा बसी दिनै परिहाल्यो, कोठा भाडा तिर्न सकिँदैन, खपेर जान्छ। म धेरै ऋणमा डुबेको जस्तो लागेर डरमा मन धेरै कुरा खेल्छ मलाई, त्यस्तो लाग्छ।
अब पहिला काम थियो सजिलैसँग तिर्नुहुन्थ्यो होला, अहिले गाह्रो भएको होला।
गाह्रो भयो अहिले त धेरै गाह्रो भयो। जब बुढा मर्नु भयो त्यहाँदेखि मलाई धेरै गाह्रो भएको छ, अहिले त एकदमै गाह्रो छ। बरु म भोकै, म यो पहिलाचोटिको लकडाउनमा त म कति भोक भोगै बसेको छु, भोक भोगै बसेर यो बहिनीहरूलाई थाहा छ, उनीहरूलाई खुवाएर पनि म भोक भोगै बसेको छु, त्यस्तो भएर बसेको छु म।
अब नानी खुसी त भयो होइन, अब राम्रोसँग बस, मम्मीलाई सम्झाउनु होइन, तिमी त ज्ञानी छौ नि त। मम्मी त्यस्तो भन्दा होइन मम्मी अब भोलि बिहान म ठुलो हुन्छु अनि केही गरेर गर्छु, हजुरलाई पाल्छु भनेर भन्छौ कि भन्दैन? त्यसरी सम्झाउनु है। भन्छौ तिमीले?
भन्छु
के के भन्छौ?
म सबै भन्छु मम्मीलाई।
मम्मीको माया कति लाग्छ त तिमीलाई?
धेरै लाग्छ,
कति धेरै?
धेरै लाग्छ।
किन धेरै लाग्छ भन त?
मम्मी रुन्छ, कहिले के भन्छ, कहिले हामीलाई के के गर्छ, कहिले पैसा नभएको बेला नि पसलतिर चिनेको पसलतिर उधारो खुवाउँछ, अनि त्यसरी माया लाग्छ मम्मीको।
धेरै माया लाग्छ हो। मम्मीले हाम्रो लागि दुःख गर्नुभएको छ जस्तो लाग्छ हो। ल भोलि बिहान राम्रो भएर मम्मीलाई राम्रोसँग राख्नुपर्छ है त।
हस्।
दर्शक महानुभावहरू, यो समयमा सबैलाई एक त गाह्रो छ भने काम गरेर दिनरात मजुरी गरेर खाने परिवारलाई एकदमै गाह्रो छ। जुन अवस्था तपाईँले देख्नुभयो, एउटा सानो छोरी चामल सकेको अवस्था, अहिलेसम्म एक बोरा चामल देखेको छैन भन्नुहुन्छ, एक बोरा चामल किनेको पनि छैन भनेर भन्नुभएको छ भने 2-3 केजी 1-2 केजी काममा गयो, त्यही पैसा ल्याएर खायो, यस्तो थियो भने अहिले त्यो काम पनि बन्द भएको छ र निकै गाह्रो छ दर्शक महानुभाव। त्यही भएर तपाईँको वरिपरि त्यस्ता कोही व्यक्ति हुनुहुन्छ भने जसलाई अलिकति खानाको खाँचो छ, हामीले त धेरै गर्न नसके तापनि उहाँहरूको पेटै एक छाक भए पनि टार्न सक्यो भने त्योभन्दा धेरै ठुलो कुरो अरू केही पनि छैन। त्यही सोचेर नै आज हामीले सधैँ त्यही गाह्रो छ। अब यहाँ यस्तो यो चामलहरू लिएर आइदिएको छौँ, यसले केही न केही समयलाई पुग्ला। अब त्यस्तो सकिएछ भने भन्नु होला, सकियो भने चामल, अनि भोकै बस्नु पर्यो भने अब धेरै त हामीले पनि केही पनि गर्न सक्दैनौँ होइन, भोकै भयो खानै भएन भनेपछि लाज नमानिकन फोन गर्नु होला अनि हामी लिएर आइदिउँला है त।
हजुर
केही छ भन्नुपर्ने?
भन्नु पनि त के नै छ र, हजुरले यति नै सहयोग गर्नुभयो, भोक भोकै बस्नुभन्दा त कति पिर चिन्ता लिएर हिँड्नु पर्थ्यो मलाई छटपटेर, यति नै बच्चालाई खुवाउनु पाए राम्रो भयो भनेर त्यति खुसी लाग्यो मलाई, त्यो खुसी लाग्यो।
खुसी लाग्यो है। नानीलाई केही छ भन्नुपर्ने? केही छैन?
छैन।
ल राम्रोसँग बस है त। ल राम्रोसँग बस्नु, फोन गर्नु होला सकियो भने है।
हस्।
हस्।
हस्, धेरै धेरै धन्यवाद दर्शक महानुभाव। हस्, thank you so much.